प्रहरीकै अगाडि खिचेको मैले खिच्न चाहिँ हैन, म शनिबार बिहान।
हिरासतमा रहेका लामिछानेको फोटो सार्वजनिक भइसके पछाडि यत्र तत्र भाइरल भयो। कतै सहानुभूति त कतै ठिक्क परो भन्नेहरूको पनि भिड उस्तै देखियो।
प्रहरीको हिरासतमा रहेको व्यक्तिको फोटो एउटा सर्वसाधारणले गएर खिच्न सक्छ भने कास्की प्रहरीको सुरक्षाको प्रबन्ध कस्तो रहेछ भन्नेमा प्रश्न।
हो दर्शक महानुभाव, कार्तिक 2 गतेबाट रासोपा सभापति रवि लामिछाने प्रहरीको हिरासतमा छन्।
सहकारीमा 2 अरब रुपियाँ त यहाँ काङ्ग्रेसले र ओलीले गएको छ पक्राएको सबभन्दा। म सहकारीमा बसेको 3 महिना।
होइन, सहकारीमा त एउटा मात्रै हो।
के खान्न चाहिँ सहकारी हो मलाई थाहा छ।
ल ठिक छ, रवि होला एउटा होइन, अरू खै त नि, अरूलाई खै गरेको गर्न त सबैलाई गर्नु पर्यो नि।
अरू खै सबैलाई गर्नु पर्दैन।
चोरहरूलाई अहिलेसम्म चोरहरूलाई समाएका छैन।
अनि राजा भन्नुपर्छ अब त ओली एक नम्बर केपी ओलीलाई गेट आउट।
हिरासतमा रहेको व्यक्तिको फोटो सार्वजनिकको विषयमा प्रहरीको धारणा।
यसमा पनि धारणा हुने कुरै भएन नि।
यो सरकारको नियतमाथि नै शङ्का लागेको थियो। वास्तवमा त्यो ठिक होइन।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आसमिरले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। हो दर्शक महानुभाव, कार्तिक 2 गतेबाट रासोपा सभापति रवि लामिछाने प्रहरीको हिरासतमा छन्। एकाएक उनी हिरासतमा रहँदै गरेको फोटो सार्वजनिक भइसके पछाडि अहिले सामाजिक सञ्जालमा तहल्का पिटिरहेको छ। यो विषयमा प्रहरीले छानबिन समिति नै गठन गरिसकेको छ र सत्य तथ्य बाहिर आउला। तर डाक्टर निकोलस भुसाल पहिलोपटक रवि लामिछानेलाई पोखरा भेट्न आउँदै गर्दा उनले दिएको प्रतिक्रिया र फोटो सार्वजनिक भइसके पछाडि उनले दिएको प्रतिक्रिया आज तपाईँ समक्ष हामी प्रस्तुत गर्छौँ। सँगै जिल्ला प्रहरी कार्यालय कास्कीले यो विषयमा केन्द्रित भएर प्रेस विज्ञप्ति समेत फालेको छ र आजको कार्यक्रममा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका डिआइजीसँग हामीले गरेको कुराकानी र उनले दिएको प्रतिक्रिया सँगै रासोपा सभापति रवि लामिछानेलाई भेटेर फर्किए पछाडि कमल थापाले के भने अनि उनलाई फोटो सार्वजनिक भइसके पछाडि गएर भेटेर फर्किएका प्रमोदले के भन्छन्, सँगै उनको टेबलमा देखिएको त्यो पुस्तक के हो, के पुस्तक हो लगायतका पेरिफेरी र प्रसङ्ग सहित कार्यक्रम मिसन विथ हेमराज तपाईँ समक्ष लिएर प्रस्तुत भएका छौँ। सबैभन्दा सुरुमा जसले यो फोटो सार्वजनिक गर्यो ती व्यक्ति डाक्टर निकोलस भुसाल हुन्। उनी पहिलोपटक पोखरा आएर रासोपा सभापति लामिछानेलाई भेटेर निस्किए पछाडि कस्तो खालको प्रतिक्रिया दिएका थिए मिडियामा, यो हेर्नुहोस्।
सहकारी ठगी नै हो भने संसदीय छानबिन समितिले कुनै प्रतिबद्धता निकालेर त्यतिखेर कारवाही गर्न सक्थ्यो। त्यसपछि पनि उहाँलाई यहाँ अनुसन्धान भयो, बुटोल भयो, धेरै ठाउँमा धेरैचोटि भइसक्यो नि त। अनुसन्धानमा उहाँ यो दोषी देखियो, त्यही भएर उहाँलाई कारवाही हुनुपर्छ भनेर अहिलेसम्म कुनै प्रमाण त छैन। अनि 87 अरब जुन सहकारीको ठगी छ होइन, अब त्यो त भन्नु त सबैलाई कारवाही हुनु पऱ्यो नि त। रविलाई मात्रै पेलेको पेली होइन, टोकेको टोकी टोकेको टोकी गर्ने, अनि धनराज ऋषिकेशहरूको मतलबै नगर्ने होइन, अरू अरू कुराहरूको मतलबै नगर्ने, यो सबै कुराहरू चाहिँ यो त सही भएन नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सबैको छानबिन हुनुपर्छ। अब रवि दाईमाथि के हो भन्दाखेरि चाहिँ यदि दोषी हुन्थ्यो भने तपाईँलाई लाग्छ एमालेको या त्यतिखेरको छानबिन समितिले निर्दोष छ भनेर भन्थ्यो? सरकारमा संलग्न छैन भनेर त निकाल्यो नि त। यदि छैन भन्दा भन्दै पनि सबै कुरा हुँदा हुँदै पनि जुन तरिकाले चाहिँ यो तरिकाले गरेको छ नि त, यो चाहिँ अत्यन्त दुःखदायी कुरा हो, अत्यन्त एकदमै दुःखको कुरा हो। अब यसमा चाहिँ हामी सबै जनताले साथ दिनुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ। र अब चाहिँ जनताले यति आवाज उठाएन भने चाहिँ यो पुरानो पार्टीहरूले जसरी हुन्छ फसाउने, जसरी हुन्छ सडाउने ए दाउमा छन् भन्ने कुरा हामीले पहिल्यैदेखि बुझेको कुरा पनि हो होइन। अहिले जुन तरिकाले भनौँ न त्यो कारणले गर्दाखेरि चाहिँ अब अलिकति एकदम अब जनता नजुटेसम्म र जनताले आवाज नउठाएसम्म चाहिँ नेपालमा न्याय पाइन्छ भन्ने चाहिँ कमै लागेको छ कि।
कास्की प्रहरीको हिरासतमा रहेका रासोपा सभापति लामिछानेलाई भेटेर निस्किए पछाडि जसले उनी हिरासतमा रहेको फोटो सार्वजनिक गरे डाक्टर निकोलस भुसाल, उनले यसभन्दा अगाडि सञ्चारकर्मीलाई दिएको प्रतिक्रिया हेर्नु भएको छ। जब यो फोटो सार्वजनिक भयो, जताततै भाइरल भयो, त्यस पछाडि उनी स्वयं सामाजिक सञ्जालमा लाइभ आए र के भने त यो हेर्नुहोस्।
म आफैलाई नराम्रो लाग्यो। अब के छ भन्दाखेरि अब धेरैजनाले अब हाम्रो एकदम रियाक्टिभ छौँ, एकदम नेगेटिभ छौँ। अब यो कुराहरू अस्ति मैले 2 दिन अगाडि मैले फोटो बाहिर मिडियामा ल्याउँछु या ल्याउँछु भनेर गरेको पनि होइन, प्रहरीकै अगाडि खिचेको हो मैले खिच्नु चाहिँ होइन। म शनिबार बिहान अब कुराकानी भयो अनि हामी 3-4 बजीतिर जाँदाखेरि अनि 4 बजीतिर हामी भित्र जाँदै गर्दाखेरि त्यहाँ भेटेर यसो फर्किने क्रममा अनि त्यहाँ सिसिटिभीको रुममा बस्दाखेरि पुलिसहरूकै अगाडि सबैको अगाडि मेरो पनि क्यामेरामा छ होला त्यहाँनिर होइन। अनि मैले चाहिँ त्यो हेरेर बसिरहेको थिएँ, अब दाइलाई सिसी क्यामेरामा सुतिराख्नु भएको थियो, के छ कस्तो छ भन्ने हिसाबले। अनि त्यहाँ हुँदाखेरि मैले चाहिँ सानो एउटा थोरै एउटा स्क्रिनसट एउटा सानो फोटो खिचौँ भनेर चाहिँ मैले त्यहाँ खिचेँ। अनि खिचिसक्दाखेरि चाहिँ अब पहिला पहिला पनि मैले त्यो हिरासतको फोटोहरू देखिराखेकै हुन्थेँ अनि यताउता भनेर अब सबैजनाको बाहिर निस्किँदा भित्र जाँदाखेरि फोटो हुन्थ्यो नि त। मैले पनि त्यो हिसाबले केही गाह्रो नपर्ला भन्ने हिसाबले खिचेको हो र मैले त्यस्तो नराम्रो हिसाबले अझै त्योमा पनि के भन्दा मैले पुलिस प्रशासनलाई नराम्रो गरौँ भनेर पनि गरेको होइन कि होइन। पुलिस प्रशासनलाई पनि के भन्दाखेरि चाहिँ अब जुन जति हामीले बाहिर चितवनबाट ल्याउनेलाई राति राति ल्याए पनि यहाँ चाहिँ राम्ररी राखिएको छ, रुमहरू दिएको छ, जे होस् यस्तो अवस्था छ भन्ने हिसाबले पोजिटिभ हिसाबले नै खिचेको थिएँ होइन।
हिरासतमा रहेका लामिछानेको फोटो सार्वजनिक भइसके पछाडि यत्र तत्र भाइरल भयो। कतै सहानुभूति त कतै ठिक्क परो भन्नेहरूको पनि भिड उस्तै देखियो। लामिछाने सुतिरहेको अवस्थाको हिरासतको फोटो एकाएक सार्वजनिक भइसके पछाडि मान्छेका मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। हिरासत संवेदनशील ठाउँ हो। प्रहरीको बाक्लो सुरक्षाका बीच त्यसरी त्यो फोटो खिचेर सार्वजनिक हुँदै गर्दा प्रहरीले छानबिन समिति गठन गरेको छ र छिट्टै प्रतिवेदन पेश गर्छ। वास्तविकता के हो, दोषी उप कारबाही होला वा नहोला, त्यसको फलोअप हामी पक्का गर्नेछौँ। हिरासतमा रहेका लामिछानेको फोटो सार्वजनिक भइसके पछाडि जिल्ला प्रहरी कार्यालय कास्की अगाडि आज के माहौल देखियो त?
सहकारी यहाँ 2 अरब रुपियाँ त यहाँ काङ्ग्रेसले र ओलीले गएको छ पक्राएको सबभन्दा। म सहकारी यहाँ बसेको 3 महिना।
होइन, सहकार्य त एउटा ऊ मात्रै हो।
के कान्न छ सहकारी हो मलाई थाहा छ।
ल ठिक छ, रवि होला एउटा होइन, अरू खोइ त नि, अरूलाई खोइ गरेको हो?
अरू खै
गर्न त सबैलाई गर्नु पर्यो नि।
सबैलाई गर्नु पर्दैन।
चोरहरूलाई अहिलेसम्म चोरहरूलाई समाएका छैन, सबै सज्जनलाई उल्टो र पल्टो गरेर
अनि त्यो राजा बन्नुपर्छ अब त ओली यस्ता प्रधानमन्त्री रहने त्यसको कोही कानुनै चाहिँ रोक गर्ने भयो भने 1 मिनट खाने जवाब दिनुपर्छ मलाई। तपाईँलाई भेट गराइदिनु, म सोध्छु कम्युनिस्ट र कम्युनिस्टको नीति के हो?
यहाँ कम्युनिस्टै छैन नेपालमा।
सत्य कुरा बोल्नु, सुसाइड हुन्छ तपाईँको जमाना। चिताउन लिएर आउँछु, हिँड्नुहोस् मैले पछि। ओलीको कारणले के छ? 77 सालमा 10 अरब गएको कोरोना आएकै थिएन।
होइन, यी जम्मै यो त यी गाँगाहरूले अब हामी पर्ने मात्रै यसलाई एउटा ऊ बनाएर यता गरेको
त्यहाँपछि चाहिँ नि मेला लाउँछु भनेर नारायणघाटमा 77 सालमा 10 अरब खायो।
यी सब गाँगै गाँगा।
24मा मैले तारिक छ बाबु, म लेखापढा बनाएर यहाँ छ जाति सबै डाटा लिनुहुन्छ, म देखाइदिन्छु। हिँड्नुहोस् मलाई लानु पक्रा, म प्रश्न गर्छु त्यसलाई, कम्युनिस्ट के हो काङ्ग्रेस के हो? त राजा भन्दा महेन्द्र भन्दा नि बढ्ता हो त। इन्डियाको तस्करी सामान यहाँ आउँछ सबै। के के कुरा मैले टेन्सन छ कति लेख्ने भने यति डाटा आउँछ, शान्ति भएर लेखाउँछु मैले। के के घोटाला छ नेपालमा?
यहाँ राज्य लागेको छ, यो राज्यले यो कानुनको यहाँ इन्सान छैन।
यो राज्य लगाएको टुसा पला भनेर जान्नुभयो युवकलाई।
त्यो हुँदाखेरि अब यहाँ राज्य लगाइसकेपछि एउटा व्यक्तिको केही पनि लाग्दैन।
1 नम्बर केपी ओलीलाई गेट आउट।
तपाईँ कहाँबाट आउनुभएको आज?
म 8 नम्बर वडा आएको छु, 8 नम्बरमा बस्छु घर छ।
पोखरा महानगरपालिका वार्ड नम्बर 8।
8 नम्बर 8 एयरपोर्ट टोल 107 नम्बर घर छ। आमा 80 वर्षकी बुढी रुँदै गयो
के का लागि आउनुभएको हजुर?
सुन्नु, उहाँले सोधेको कुरा जब।
मेरा सामने। रविको केसमा बारे आएको
रवि लामिछानेलाई भेट्न आउनुभएको?
र एकजना
भेट्नुभयो?
भेट दिएको छैन, हुन्न अहिले भेट गर्न मान्दैनन् भनेर भनेको छु। उसले नाम लेखेको थियो खाता जान्नु भनेर प्रमाण दिनु मलाई। ओलीको चम्चा हो तपाईँ, केही सिकाउँछ कि रविलाई पनि डर भयो तपाईँलाई? मलाई चिनिराखेका छन् क्या सबैले। सत्य भन्नुहोस्, झुटा नभन्नुहोस्। मेरो नाति जस्तो मान्छे हो, सत बोल्नुहोस्। मैले नातिसम्म मान्छु, मैले लक्ष्मी मान्छु यिनीहरूलाई।
आमा हजुरको नाम के हो?
जतन कुमारी गुरुङ।
कहाँबाट आउनुभयो?
उहाँ पर्वतबाट।
पर्वतबाट आउनुभएको? किन आउनुभएको यहाँ जिल्ला प्रहरी कार्यालयको गेटमा?
मेरो रविलाई मैले देख्न मन लाग्यो, हेर्न मन लाग्यो होइन, यसो मोबाइलमा देख्यो मरिजाने तँलाई के रहेछ र, म त कतिपल्ट आउने नि।
अनि अहिले उहाँ हिरासतमा हुनुहुन्छ, त्यही भएर भेट्न नमिल्ने भएर होला नि।
के हो के हो खोइ त्यसो भन्ने
बिहानदेखि प्रहरीले भन्नु पर्दैन हिरासतमा आउनु भेट्न पाउनुहुन्न भनेर।
होइन।
रोक्ने किन यहाँ 3 बजे 3 बजे भनेर।
हिरासतमा रहेका लामिछानेलाई भेट्न उनका हिरासतमा रहेका लामिछानेलाई भेट्न उनका नेता कार्यकर्ता शुभचिन्तक गइरहेका छन् र केही भिआइपीहरूको पनि आगमन हुने गरेको छ। जब हिरासतमा रहेका लामिछानेलाई भेटेर निस्किए त्यस पछाडि कस्तो खालको प्रतिक्रिया दिए माननीय कमल थापा, यो हेर्नुहोस्।
मान्यज्यू नमस्ते। रासोपा सभापति रवि लामिछानेलाई भेटेर निस्किनुभयो,
उहाँ शारीरिक मानसिक दुवै रूपमा स्वस्थ र तन्दुरुस्त रहेको मैले पाएँ र उहाँलाई मैले कुनै तकलिफ छ कि कुनै अप्ठ्यारो छ कि भनेर सोद्धाखेरि उहाँले म उच्च मनोबलका साथ यहाँ बसिराखेको छु र अन्ततोगत्वा न्याय पाउँछु भन्ने भनाइ उहाँले राख्नुभयो र उहाँले मलाई संक्षिप्त रूपमा भए पनि सबै घटनाक्रमहरूका बारेमा बताउनुभयो र उहाँले आफू निर्दोष रहेको, कुनै पनि किसिमबाट सहकारी ठगी वा सहकारीको पैसा अपचलन नगरेको र यो कुरा अनुसन्धानको दौरानमा पनि आउने नै छ भनेर चाहिँ उहाँले मलाई बताउनु भयो। र म अनि तपाईँको के भने अहिले भोलिदेखि यहाँ पोखरामा सुरु हुने एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने सिलसिलामा पोखरा आएको हुँ र पोखरा आएको बेलामा अब एउटा जिम्मेवार राजनीतिक दलको अध्यक्ष र मेरो पारिवारिक दृष्टिकोणबाट पनि निकट व्यक्ति रहनुभएको कारणले गर्दा मैले उहाँसँग शिष्टाचार भेटको निमित्त आएको हुँ। वास्तवमा म सुरुदेखि मैले भन्दै आएको थिएँ कि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले कानुनलाई सहयोग गर्नुपर्दछ, निष्पक्ष छानबिनको निमित्त सहयोग गर्नुपर्छ, अदालतलाई सहयोग गर्नुपर्छ भनेर मैले पहिलेदेखि भन्दै आएको थिएँ। तर केही समय अगाडि जुन किसिमबाट एक ठाउँमा अनुसन्धान सकियो फेरि अर्को ठाउँमा लैजाने, अड्डासार गर्दै यो मुद्दालाई अनुसन्धानलाई तन्काउँदै लैजाने र साथसाथै चितवनबाट पोखरा ल्याउँदाखेरि जुन एउटा मध्यरातमा हतार हतार गरेर ल्याइयो, त्यसले चाहिँ मलाई पनि कता कता यो सरकारको नियतमाथि नै शङ्का लागेको थियो। वास्तवमा त्यो ठिक होइन
उहाँ मात्रै त होइन होला नि त यो आरोप लाग्ने।
हो निश्चय पनि। अनि त्यसैले गर्दाखेरि अलिकति आशंका भयो कि नभए त पहिला त मेरो पनि धारणा के थियो भनेदेखि अब जुनसुकै पदमा रहेको भए पनि जतिसुकै ठुलो व्यक्ति भए तापनि यदि कसैले अपराध गरेको छ भने त्यो अनुसन्धानको घेरामा आउँछ र अदालतले नै त्यसको चाहिँ छिनोफानो गर्छ भन्ने मलाई लागिराखेको थियो है। तर अहिले जुन किसिमको अघि तपाईँले भन्नुभयो जस्तै अलि पक्षपातपूर्ण ढङ्गबाट यो व्यक्ति विशेषलाई अलि प्रतिशोध हुने किसिमबाट चाहिँ अनुसन्धान लम्ब्याउँदै लैजानु र एक किसिमले मानसिक तनाव दिने काम गर्नु, त्यो चाहिँ उपयुक्त भएन। र अरू चाहिँ जो यो विभिन्न चाहिँ मुद्दामा उनीहरू के अरे आरोपित छन् उनीहरूलाई पनि समान ढङ्गबाट छानबिन हुनुपर्दछ। वास्तवमा अहिले अब सहकारीकै विषयमा पनि अन्य केही चाहिँ सत्तारूढ दलका व्यक्तिहरूले उन्मुक्ति पाइरहेको जुन किसिमको आशंका गरिरहेको छ, यसले सरकारप्रति मात्र होइन न्याय प्रणालीमाथि पनि जनताको विश्वास घट्दै जान्छ। त्यस कारणले गर्दाखेरि सबैलाई समान ढङ्गबाट छानबिन हुनुपर्छ।
यस्तो खालको फोटो सार्वजनिक भइसके पछाडि केहीले सहानुभूति दिए, केहीले ठिक्क परो भनेका छन्। उनी सुतेदेखि थोरै अगाडि टेबल छ, टेबलमा भेटिएको पुस्तकको विषयमा पनि कुरा नउठेको होइन, टिका टिप्पणी भइरहेको छ। यो विषयमा चाहिँ खास के हो त? रासोपा सभापति लामिछानेलाई भेटेर निस्किएका प्रमोदसँग हामीले गरेको कुराकानी यहाँ हेर्नुहोस्।
हो, यो चाइनिज राइटरको the art of war भन्ने हो। यो विभिन्न भाषामा यो यति प्रख्यात किताब हो कि संसारभरि विभिन्न भाषामा यो चिज छ। अरबिक भनेर के साथीहरूले भनेको थियो, त्यो चाहिँ होइन। यो बुक चाहिँ the art of war यही हो।
प्रहरीले चाहिँ अस्पष्ट रूपमा हिजो सार्वजनिक भएको फोटो हो भन्ने चाहिँ प्रस्ट्यायो। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? प्रहरीले नै सार्वजनिक गर्यो भनेर तपाईँहरू दाबी गरिरहनु भएको थियो, यद्यपि रासपाकै समर्थकले सार्वजनिक गरेको आयो। यो विषयमा चाहिँ
अब जो हिरासतमा छ, हिरासतको तस्बिर कोबाट बाहिरिन्छ होला? सामान्य रूपमा हेर्दा पनि सुरक्षा घेरा, प्रहरी 24 घन्टा तैनात हुने ठाउँको तस्बिर एउटा व्यक्तिले गएर खिच्यो भनेर कल्पना गर्न सकिन्छ? खिच्यो भनेर कल्पना गर्न सकिन्छ होइन?
त्यो स्वाभाविक रूपमा प्रहरीको कमजोरीका कारण बाहिरको थियो होला, होइन? प्रहरीले लग्यो कि लगेन हामीले निर्क्योल गरेका थिएनौँ, तर प्रहरी यसमा माध्यम हुनसक्छ कुनै न कुनै कोणबाट भनेर हामीले हिजै भनेका थियौँ र अन्ततोगत्ता माध्यम प्रहरी रहेको पुष्टि भयो कि जोसुकै व्यक्तिले हिरासतको सीसीटीभी देखिने ठाउँमा गएर फोटो खिच्न सक्दो रहेछ भने त त्यहाँ प्रहरीले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्यो, आँखा चिम्लियो अथवा त्योसम्मको स्थिति आउँछ भनेर कल्पना गरेन। कमजोरी त यहाँ प्रहरीकै देखियो।
यहाँ एउटा विज्ञप्ति नै फालेको छ जिल्ला प्रहरी कार्यालय कास्कीले, योसँग तपाईँ जानकार हुनुहुन्छ।
हो।
र जुन फोटो सार्वजनिक भएको छ यहाँहरूबाटै सार्वजनिक भयो त्यो फोटो भनेर भन्ने खालको कुरा पनि आइरहेको छ, कतिपय तपाईँहरूले पनि पोस्ट्याउनु भएको छ। यो हुनुको पछाडिको मुख्य कारण चाहिँ के हो? यो कमजोरी हो, सुरक्षा संयन्त्रकै कमजोरी हो कि अरू के हुनसक्छ?
अब यसमा फोटो कसले खिचेको भन्ने कुरा प्रधान रहेन। फोटो कसले खिच्यो, कसले बाहिर लग्यो भन्ने कुरा प्रधानै होइन। हिरासतमा रहेको व्यक्तिको फोटो बाहिरिनुको मकसद के हो भन्ने कुरा प्रधान हो। फोटो कसले खिच्यो, कसले बाहिर गर्यो, कसले सार्वजनिक गर्यो भन्ने कुरा मुख्य विषय होइन। यद्यपि प्रहरीका लागि मुख्य विषय होला कि उसले अनुसन्धान गर्ला, पत्ता लगाउला। मैले त यसो सुनेको छु कि फोटो मैले खिचेको भनेर डाक्टर निकोलसले स्वीकारिसक्नुभयो, होइन?
यहीँ उद्धृत गरेको छ, प्रहरीले नै उद्धृत गरेको छ विज्ञप्तिमा।
प्रहरीको विज्ञप्तिमा पनि उहाँको नाम छ भनेपछि फोटो उहाँले खिच्नु भएछ, होइन? उहाँले खिचेर मेरो गलत मनसाय थिएन तर मैले सार्वजनिक गरेँ भनेर उहाँले स्वीकारिसकेको तथ्यमा उहाँले फोटो खिच्नु भएको भन्ने कुरा महत्त्वपूर्ण होइन। प्रहरीको हिरासतमा रहेको व्यक्तिको फोटो एउटा सर्वसाधारणले गएर खिच्न सक्छ भने कास्की प्रहरीको सुरक्षाको प्रबन्ध कस्तो रहेछ भन्नेमा प्रश्न हो।
रवि लामिछानेको सुरक्षामाथि थ्रेट भयो भन्न खोज्नु भयो?
रवि लामिछानेको मात्र होइन, हिरासतमा रहेको जोसुकैको पनि तस्बिर आउन सक्ने भयो नि त। यहाँ त
यसमा तपाईँहरूको धारणा के हो त? रासोपा के भन्छ यो विषयमा? यसको छानबिन गर्दैछु भनेर भनेको छ प्रहरीले।
अब एक त प्रहरीले यसको छानबिन गर्दैछु भनेको छ। गल्ती कमजोरी भएकोलाई प्रहरीले छानबिन गरेर होइन दोषीलाई, या निकोलस मात्रै दोषी नहुन सक्छन् कि त्यो एक्सिस कोही न कोही प्रहरी अधिकारीले, प्रहरी ड्युटी अफिसरले कसैले दिएको हुनसक्छ, होइन? त्यो अवसर पहुँच नदिएको भए सम्भवतः त्यो फोटो बाहिरिँदैन थियो होला। प्रहरीले विज्ञप्तिमा अनुसन्धान गर्दैछु भन्नु, अनुसन्धान गर्नु यो उहाँहरूको पाटो भयो। तर हामीले जुन चासोका साथ प्रश्न उठाएका थियौँ, हिरासतमा रहेको व्यक्तिको फोटो बाहिरिनुमा कुनै न कुनै कोणबाट प्रहरी संलग्न हुन सक्छ भन्ने आशंका थियो। प्रत्यक्ष अप्रत्यक्ष त्यो संलग्नता, प्रहरीकै संलग्नतामा त्यो फोटो बाहिरियो भन्ने कुरा चाहिँ देखियो नि त कि उहाँहरूले त्यति संवेदनशील क्षेत्रमा गएर फोटो खिच्न कसैलाई अवसर दिनुभयो।
जस्तो सर, यो एउटा फोटो हजुरले हेर्नुभयो कि हेर्नु भएन?
हो,
यो चाहिँ डिस्प्ले, मतलब
यसमा टाइम छ, डेट छ, सबै छ। त्यो फोटोमा हेर्नुहोस् होइन, टाइम कति बजे खिचिएको भन्ने छ होइन। यहाँ
यो चाहिँ कन्ट्रोल रुममा रहेको डिस्प्लेमा देखिएको फोटो देखिरहेछ नि त,
तपाईँ यो यहीँबाट हेर्न सक्नुहुन्छ। यो कन्ट्रोल रुममा उहाँहरूले हेर्न पाउने गरी ढोकामाथि सीसीटीभी छ। त्यो फोटो खिच्दाखेरि बाहिरको फोटोसम्म खिच्या भनेपछि यसमा लुकाउनु पर्ने, छिपाउनु पर्ने कुरा त के छ र?
खिचेको छ। त्यसो त हामी सञ्चारकर्मी लगायत आम पब्लिकभित्र इन्ट्री गर्दैखेरि मोबाइल गेटमा राख्ने सिस्टम छ जिल्ला प्रहरी कार्यालय कास्कीको अहिले।
केही पनि छैन।
हो,
यो फोटो खिच्नलाई एक्सेस चाहिँ त्यहाँ कसरी रह्यो, कसरी भयो, किन दियो भनेर भन्ने कुरा हो। तपाईँहरूको मोबाइल बाहिरै रहनुपर्ने हो नि त, त्यो ठाउँसम्म नपुग्नुपर्ने हो नि त।
अब हामी सर्वसाधारण तपाईँहरू भेट्न जाँदा जो जाँदाखेरि मोबाइलको एक्सेस हुँदैन, घडी हुँदैन, पेन हुँदैन, हुँदा हुँदा सानो पेपर पनि लान पाइँदैन होइन। सकेसम्म त्यसलाई नियन्त्रणमा लिने अथवा नलैजानोस् भन्ने त्यो अभ्यास, त्यो प्रहरीको सुरक्षाको दृष्टिकोणबाट उहाँहरूको त्यो जे प्रोटोकल छ त्यसलाई हामीले फलो गरिरहेको छौँ, सबैले फलो गरिरहेछन्।
तर यो केसमा फलो गरेको देखिएन नि,
तर यस हो, त्यही भएर त हामीले यसमा यो फोटो सार्वजनिक हुनुमा कुनै न कुनै कोणबाट प्रहरीको दोष भन्नु, संलग्नता भन्नुहोस्, अन्देखा भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो देखियो
संलग्नता छ भन्ने कुरा। तर यो विज्ञप्तिले त त्यो इन्कार गरेको छ नि त।
होइन। उहाँहरूले इन्कार चाहिँ के गर्नु भएको छ भने फोटो, यस फोटो जसले सार्वजनिक गर्यो त्यसलाई चाहिँ कारवाही गर्छु भन्नुभएको छ होइन।
डाक्टर भूषाल
अब यो फोटो खिच्ने एक्सेस दिने मान्छेलाई नि उहाँहरूले कारवाही गर्नुहुन्छ होला, अनुसन्धानमा ल्याउनुहुन्छ होला भन्ने हाम्रो अपेक्षा हो।
जस्तो प्रमोद सर, अब यो यत्रो कुराहरू भइरह्यो होइन, पक्कै पनि अब भित्र बसेको मान्छेलाई हिजोसम्म चाहिँ थाहा थिएन होला अथवा तपाईँहरूले कुन माध्यमबाट थाहा दिनुभयो, अहिले चाहिँ तपाईँहरू भेटेर आइसक्नुभयो। यो फोटो सार्वजनिकको विषयमा रवि लामिछानेको धारणा के छ, उहाँले के भन्नुभयो अथवा तपाईँहरूले चाहिँ सुनाउनु भयो अथवा के हो कुरा चाहिँ?
होइन होइन होइन, उहाँले न्युजहरू सुन्न हेर्न पाउने अवस्था पहिलेदेखि नै छ।
उहाँ जानकार हुनुहुन्छ यो विषयमा? ए हो,
मैले फोटो हेरेँ भन्नुभएको छ, भनेको न्युज हेर्न पाउनुहुन्छ उहाँले होइन टिभीमा।
हजुर हजुर हजुर
त्यो मैले फोटो हेरेँ देखेँ। मैले यहाँभन्दा अगाडि पनि, यो फोटो आउनुभन्दा अगाडि नै कास्की प्रहरीको उच्च अधिकारीलाई भनेको थिएँ कि मेरो फोटो बाहिरिरहेको छ, सम्भवतः भिडियोसम्म बाहिरिसकेको छ भन्ने सूचना मलाई भेट्न आउने मान्छेले नै दिइसकेका छन्। त्यस कारणले यो विषयमा तपाईँहरू संवेदनशील हुनुहोस् है भनेर उहाँले एक महिना अगाडि नै सचेत गराइसकेको थिएँ मैले प्रहरीलाई।
हजुर।
यो फोटो बाहिरिन्छ, अब सम्भवतः मेरो एक्सर्साइज गरेको भिडियोहरू, मैले कपडा चेन्ज गरेका भिडियोहरू पनि बाहिरिन सक्छन् भन्ने उहाँको आशंका छ होइन हिरासतमा।
जस्तो नि प्रमोद सर, यसभन्दा अगाडि हामीसँगै प्रतिक्रिया दिँदै डाक्टर निकोलसले मसँग केही फोटो भिडियो छ, केही समय पछाडि सार्वजनिक गर्छु भन्ने खालको आशयको प्रतिक्रिया त दिनुभएको हामीसँग सुरक्षित नै छ।
आयो, उहाँले खिच्नु भएको रहेछ, त्यो तपाईँहरूलाई भन्नुभयो। आज आयो।
यो नियत हो कि संयोग हो त?
अब उहाँ अब यसलाई नियतका रूपमा पनि किन नभनौँ भने उहाँले मैले गल्ती गरेँ, मेरो नियत त्यस्तो थिएन, मैले चाहिँ उहाँको अवस्थाबारे सबैलाई जानकारी दिउँ कि मानवाधिकार हनन भयो के भयो भन्ने तथ्यहरू बाहिर आएपछि उहाँलाई भेट्दाखेरि मैले यतिसम्मको कुरा लानलाई ठिक हुन्छ भन्ने मलाई लाग्यो र त्यो गरेँ। तर कानुन त यो मैले नगर्नुपर्ने काम गरेँ, त्यसका लागि क्षमा चाहन्छु। यसलाई अतिरञ्जित गरेर यो फोटोलाई नगरिदिनुहोस् भनिसकेपछि उहाँले एक्सक्युज गरिसक्नु भएको छ। यद्यपि कानुन उल्लङ्घन गरेको कुरालाई एक्सक्युजले, माफीले अब टार्न नसकिएला, सम्भवतः कास्की प्रहरीले अनुसन्धान गर्छु भनिरहेको गृहमन्त्रीले प्रहरी महानिरीक्षक स्वयंलाई टेलिफोन गरेर यसबारेमा जानकारी लिएको भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। र प्रहरी महानिरीक्षकले समेत फोटो चाहिँ गृहमन्त्रीलाई फोटो चाहिँ रवि लामिछानेको हो, कास्की प्रहरी हिरासतकै हो भनेर जानकारी गराउनु भएको भन्ने सूचना पनि हामीले प्राप्त गरिसकेको सन्दर्भमा फोटो सार्वजनिक हुने बित्तिकै यो कहाँको फोटो हो, रवि लामिछानेको होइन, यो अरबतिर कुनै नेपाली सुतिरहेको होला, टोपी पनि त्यस्तै छ।
यसमा जोडिहालेँ सर, जस्तो त्यो लिक भएको फोटोमा केही पुस्तकहरू पनि टेबलमा देखिन्छ अरे, टेबल हो वा भुइँ हो त्यो स्पष्ट देखिएको छैन।
हो।
त्यो देखिएको पुस्तकको विषयमा पनि विभिन्न टिप्पणीहरू अहिले आइरहेका छन्। यही पुस्तक हो तपाईँको हातमा छ त्यो देखिएको पुस्तक?
धेरैले चाहिँ अरबिक भाषाको पनि किताब रवि लामिछानेले पढ्न थालेछन्, अब अरबी भाषा जान्दा रहेछन् कि क्या हो भनेर सामाजिक सञ्जालमा टिप्पणी गरेको हामीले पनि देख्यौँ होइन। यसो हेर्दाखेरि त्यो फोटोको गुणस्तर क्लियर छैन। एक त सिसिटिभीमा मोनिटरमा खिचिएको फोटो त्यसलाई अझ क्रप गरेर जुम गरिएको छ, त्यस कारणले पनि त्यहाँ के के पुस्तक छन् भन्ने स्पष्ट देखिँदैन। त्यस कारणले यसलाई अतिरञ्जित गर्नेहरूले चाहिँ त्यो कोणबाट टिप्पणी गर्नुभयो होला, त्यसप्रति मेरो प्रति टिप्पणी छैन। उहाँहरूले अरबिक भाषाको भनेर आशंका गरेको किताब यही हो।
के नामको किताब हो त्यो?
यो किताब the art of war भन्ने किताब हो। त्यहाँ त्रिशूल जस्तो देखिएको थियो, यो चाहिँ अरबिक भाषाको किताब रहेछ भनेर जुन टिप्पणी अथवा त्यो आशंका गर्नुभएको थियो, किताब यही हो।
जस्तो
यो किताब ठ्याक्कै यही
रासोपाका समर्थकहरूले यो फोटो हेरिसके पछाडि रवि लामिछानेप्रति झन् सहानुभूति जागेर आएको छ। टिसलाग्दो अनुहार, एउटा चियापत्तीको भाँडो छ, अनि त्यस पछाडि किताबहरू छन्। रवि लामिछानेको हिरासतभित्र यसरी नै चलिरहेछ जिन्दगी।
होइन। फोटोले दिने सन्देशलाई सबैले आफ्नो कोणबाट ग्रहण गर्न सक्छन्। कतिले होइन अब ससुरालीमा बसे जस्तो रहेछ पनि भनेर टिप्पणी गर्नुभएको छ होइन। कसैले चाहिँ अब लेक साइडको होटलमा बसे जस्तो रहेछ भन्नुभएको छ। जसले आफ्नो बुझाइअनुसार ग्रहण गर्नुहुन्छ। यद्यपि हाम्रो चासो उहाँ कसरी बस्नु भएको छ के हो भन्ने होइन। यो फोटो जसरी बाहिरिन हुँदैन थियो जुनसुकै कोणबाट, यो रवि लामिछानेको मात्रै होइन, हिरासतमा बसेको कुनै पनि व्यक्तिको फोटो यसरी बाहिरिन हुँदैन। यसमा सुरक्षा कमजोरी भएको छ कि के भएको छ, प्रहरीले यसको अनुसन्धान गर्छु भनेको छ, गर्ला। यसको तथ्यहरू सार्वजनिक गर्ने दायित्व प्रहरीको हो, हाम्रो होइन। त्यस कारणले उहाँहरूले तथ्य ल्याउन्जेलसम्म कुर्नु नै अहिलेका लागि राम्रो कुरा होला।
प्रमुख सर, तपाईँ जानुभएको छ, त्यहाँ भेटेर आउनु भएको छ, त्यो रुमको अवस्थाको विषयमा तपाईँ जानकार हुनुहुन्छ हामीभन्दा पनि। त्यहाँ चाहिँ केही प्रतिक्रियाहरू यस्ता पनि आएका छन्, जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा यस्तो खालको पार्केटिङ छैन भन्ने खालका केही टिप्पणीहरू पनि मैले देखेको थिएँ सामाजिक सञ्जालमा। त्यो विषयमा चाहिँ खास के हो, त्यो छ कि छैन, जुन रातो रातो खालको कलर देखिन्छ नि फोटोमा?
अब यस्तो हुनु पर्यो कि अब त्यही हिरासत कक्षमा कोही बसेर फर्केर आएर टिप्पणी गरेको भए त ठिकै हो, रुम यस्तो थियो होइन, पार्केटिङ गरेको छैन, त्यो कलर हो, त्यो पार्केटिङ होइन, कलर गरिएको हो त्यो, तपाईँहरूले त्यो काठको जस्तो त्यो कलर हो। अब कसैले बसेर त्यो हिरासतमै बसेर फर्केर आएर म बस्दा यस्तो थिएन अहिले यस्तो भएछ भनेर टिप्पणी गरे भए त त्यसमा प्रति टिप्पणी मेरो केही पनि छैन। तर त्यो हिरासत कक्षको फोटो नै बाहिरिसकेपछि त्यो हिरासत कक्ष हो कि होइन, त्यो रवि लामिछाने हो कि होइन, त्यो रुममा त्यो कलर छ कि छैन, तल चाहिँ प्लाइवुड ओछ्याएको हो कि होइन भन्ने जस्ता बेकुपीपूर्ण तर्क होइन, यसलाई कुतर्क भनौँ, त्यतातिर प्रति टिप्पणी नगरौँ।
हुन्छ, समय र समाजको लागि धन्यवाद।
धन्यवाद।
प्रहरीले छानबिन समिति गठन गरेको छ। छानबिन समितिको प्रतिवेदन के आउला त्यो एउटा पाटो छ, तर हिरासतमा रहेका व्यक्तिको गोपनीयतालाई हनन गर्दै यसरी फोटो सार्वजनिक हुँदै गर्दा दोषी उप कारबाही पक्का हुनेछ, अपेक्षा गरौँ। हामीले केही संक्षिप्त प्रतिक्रिया लिने प्रयास गरेका छौँ गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख डिआइजीसँग। छानबिन समिति गठन भएको छ। छानबिन समितिको पूर्ण प्रतिवेदन आइसके पछाडि बोल्ने इच्छा उहाँले जाहेर गर्नुभएको थियो। यद्यपि के भएको हो भनेर हामीले संक्षिप्त कुराकानी गरेका छौँ।
हेलो डिएस साहब, जय नेपाल हजुर।
नमस्ते।
म हेमराज अधिकारी बोलेको सेवा मिडिया प्राली नयाँ बजार पोखराबाट।
हजुर,
खास मैले थोरै प्रतिक्रिया लिन खोजेको थिएँ हजुर। हिरासतमा रहेको व्यक्तिको फोटो सार्वजनिकको विषयमा प्रहरीको धारणा।
यसमा पनि धारणा हुने कुरै भएन नि। हामीले बिहानै त्यहाँ त्यो समिति गठन गर्न लगाएर कारबाही को कसको लापरवाही भयो भन्ने कुरामा लापरवाही देखिएको कर्मचारीलाई तपाईँलाई कारवाही गर्नु हुन भनेर समिति गठन गरिसकेको छ।
हजुर हजुर। कति सदस्य समिति गठन?
कति सदस्य होइन, उसले आवश्यकता अनुसार गर्छ, सम्भवतः बिएसआरको कमान्डमा गर्छ।
हिरासतमा भएको मान्छेको त्यस्तो सुरक्षा संवेदनशीलताको विषयलाई पनि ख्याल गर्दै त्यो प्रहरी कार्यालय कास्कीमा मोबाइल समेत भित्र इन्ट्री छैन।
हो,
यसरी यो सार्वजनिक हुँदै गर्दाखेरि सुरक्षाप्रति नै नैतिकताको प्रश्न उठेन र हजुर?
त्यही पत्ता लगाउन केही गलत भएको हुनाले कारवाहीको लागि सिफारिस के अरे कारवाही गर्नुको लागि समिति गठन भइसकेको छ।
समितिको कति दिनभित्रमा प्रतिवेदन पेश गर्ने भन्ने?
दिनै लाग्दैन नि, दुई दिन दुई तिन दिनमा सकिन्छ।
2 दिनमा सक्छ।
ठुलो कुरो हो। हजुर,
यो संलग्नलाई चाहिँ कस्तो खालको कारवाही हुन सक्छ यदि प्रमाणित भएको खण्डमा?
नियम बमोजिम कारवाही।
यसको सत्य र वास्तविकता के आउँछ छानबिन समितिको प्रतिवेदन आए पछाडि नै थाहा होला। तर हिरासतमा सुतिरहेका लामिछानेको फोटो यसरी सार्वजनिक हुनु अत्यन्तै दुःखद कुरा हो भन्छन् विज्ञहरू। हामी कार्यक्रमको फलोअप पक्का प्रस्तुत गर्नेछौँ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद। धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो। कार्यक्रम मिसन विथ हेमराज कस्तो लागिरहेको छ? रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहेका छौँ र तपाईँका प्रतिक्रियाहरूलाई अनुसरण पक्का गर्नेछौँ। कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खला यहीँनिर बिट मार्छु। हाम्रा विशेष कार्यक्रम र सन्दर्भ सामग्रीहरू तपाईँ समक्ष प्रस्तुत गरिरहन्छौँ। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।